Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पहुँचयुक्त भविष्य बनाउनेछौँ अवश्य भन्ने मूल नारासहित मंगलबार पर्वतको कुस्मामा 28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको छ। कुस्मा नगरपालिकाको सहयोगमा नेपाल अपाङ्ग उत्थान समाज पर्वतको आयोजनामा अपाङ्गता दिवस मनाइएको हो। कार्यक्रमको अवसरमा शिवालय माविमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। शिवालय माविमा दृष्टिविहीन स्रोत कक्षा सञ्चालन भएका कारण पनि सोही विद्यालयलाई प्राथमिकतामा राखेर कार्यक्रमको आयोजना गरिएको अपाङ्ग उत्थान समाज पर्वतले जनाएको छ। कार्यक्रममा कुस्मा नगरपालिकाकै उपप्रमुख सीता काफ्ले लामिछानेले अपाङ्गता भएका व्यक्तिलाई सबैले सहयोग र अवसर दिएको खण्डमा समाज परिवर्तन गर्न सक्ने क्षमता रहेको बताएकी छन्। उनले नगरपालिका मार्फत अपाङ्गताको क्षेत्रमा विभिन्न कार्यक्रम तथा व्यक्तिहरूलाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएकी छन्। नगरपालिकाबाट अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले दिएको सेवा सुविधा प्रवाह हुँदै आएको र नगरपालिकाले पनि आफूले सक्ने गरी काम अगाडि बढाएको उनले जानकारी गराइन्। अपाङ्ग उत्थान समाज पर्वतका अध्यक्ष किशोर मनस्वीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कार्यक्रम संयोजक जगन्नाथ शर्माले गरेका थिए।
स्रोत कक्षा नै चाहिँ यहाँ सञ्चालन भइरहेको छ। दृष्टिविहीन भाइ बहिनीहरूले पढिरहेका छन्। यसै कारणले यहाँ हामीले आयोजना गरेका हौँ र तपाईँहरूले जे जस्तो सुकै अवस्थामा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूलाई घृणा होइन, उनीहरूलाई माया भन्दा नि उनीलाई दया, दया भन्दा नि उनीलाई अवसरको खाँचो छ। त्यो एकछिन उसलाई माछा मार्ने चाहिँ उसलाई जालो दिए चाहिँ माछा मार्ने चाहिँ जालो किनिदिन भन्दा उसलाई माछा मार्ने तरिका सिकाउने, उसलाई बाँच्ने पद्धति सिकाउने हो, उसलाई हेला गर्ने होइन। त्यस कारण हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई हेला होइन, माया र अवसरको खाँचो छ र अवसर दिन यो दिवसले प्रेरणा गर्नेछ भन्दै पुनः स्वागत गर्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
भएन। अब यस पछाडि स्रोत केन्द्र पनि छ र यहाँहरू फरक क्षमताको हिसाबले तपाईँहरू चाहिँ धेरै परिचित हुनुहुन्छ। मलाई त्यति धेरै व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस आज हामीले शिवालय माध्यमिक विद्यालयमै अपाङ्ग उत्थान समाज पर्वतले आयोजना गरेर हाम्रो स्रोत केन्द्रमा भएका विद्यार्थी भाइ बहिनी र यहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनी शिक्षक साथीहरूलाई यहाँहरूले चाहिँ कोठामा भएर पनि मनाउनु भएको छ, सन्देश दिनुभएको छ। विद्यार्थी भाइ बहिनीहरू र हाम्रै शिक्षक हरिदत्त सरलाई हेर्नुहोस्, यहाँहरूले झैँ सहज रूपमा लोकसेवा पास गरेर थाईको अवसरमा पुग्नु भएको छ। यहाँहरू पनि भोलि हरेक हिसाबमा हरेक कार्यालयमा तपाईँहरू पढेर सिकाइ पढ्दै जाँदा सिकाइको हिसाबले तपाईँहरू पनि यो राज्यको हिसाबमा कुनै सेवा दिने अवसर यहाँहरूले प्रदान गर्नुहुनेछ। र यहाँहरूले आजको दिनलाई महत्त्वपूर्ण ठानेर हामी अवसरको हिसाबमा भयौँ भने यो मुलुकलाई केही दिन सक्छौँ भन्ने हिसाबले तपाईँहरूले चाहिँ आँट गर्नुभयो भने आगामी दिनहरूमा मलाई लाग्छ यो समाजलाई परिवर्तन गर्नको निम्ति तपाईँहरूको चाहिँ ठुलो टेवा पुग्छ। र आज म धेरै कुरा।
मनाउने गरिएको थियो र यसलाई होइन अलि फरक तरिकाले लानुपर्छ, अरूलाई पनि बुझाउनुपर्छ, अरू विद्यार्थीहरूलाई पनि यो अपाङ्ग भनेको के हो, यसको परिभाषा, अपाङ्गता कस्ता किसिमका हुन्छन्, के कारणले हुन्छ, अपाङ्गता भएको व्यक्तिहरूको लागि राज्यले कस्तो खालको व्यवस्था गरेको छ, अपाङ्ग भएका व्यक्तिहरूलाई हामीले कस्तो खालको व्यवहार गर्नुपर्छ, यो स्कुल लेभलमा गएर यस्ता खालका दिवसहरू मनाउनुपर्छ भनेर हिजो सल्लाह भए बमोजिम आज यो विद्यालयमा कार्यक्रम भइराखेको छ। त्यस कारणले अहिले नगरपालिकाको महिला विकास अधिकृत हुनुहुन्छ, तपाईँहरूलाई प्रशिक्षण दिएको जो म्याडम हुनुहुन्छ उहाँले महिला विकास शाखा हेर्नुहुन्छ। त्यहाँ चाहिँ धेरै खालका चाहिँ कार्यक्रमहरू हुन्छन्, महिलाहरूका हुन्छन्, ज्येष्ठका हुन्छन्, अपाङ्ग भएका व्यक्तिहरूको, बालबालिकाको हरेक क्षेत्रमा चाहिँ उहाँले हेर्नुहुन्छ। त्यस कारणले उहाँले आज चाहिँ प्रशिक्षण दिनुभएको छ तपाईँहरूलाई। र यो अपाङ्ग परिचय पत्र वितरण कार्डको पनि म संयोजक छु र उहाँहरू हामी सबैको चाहिँ नेतृत्वमा एउटा समितिले अपाङ्ग परिचय पत्र वितरण गर्छ। त्यस कारणले म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने पहिलो कुरो चाहिँ जो अपाङ्ग हुनुहुन्छ उहाँहरूले अपाङ्ग भएको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण एकदमै पोजिटिभ हुनुपर्छ। हामी।
भएको छ, उहाँहरू चाहेर हुनुभएको छैन, शारीरिक रूपले होस् या मानसिक रूपले होस् उहाँहरू अपाङ्ग हुनुभएको छ। उहाँहरूलाई गर्ने व्यवहारहरू, उहाँहरूसँग बोल्ने भाषाहरू जो यहाँ अहिले भर्खर तपाईँहरूले सुन्नुभयो, बहिरोलाई बहिरो भन्न पाइँदैन, लाटोलाई लाटो भन्नु पाइँदैन, किनभने उसलाई त्यो शब्दले टच गरेको हुन्छ। जुन व्यक्तिलाई जेको अभाव छ त्यो भनिदियो भने त्यस्तो शब्दले उसलाई टच गरेको हुन्छ, उसको आत्मबल घटिराखेको हुन्छ, मनोभावना उसको घटिराखेको हुन्छ, उसले जति गर्नुपर्ने हो त्यो गर्न सक्दैन। त्यसकारण उसलाई हामीले प्रोत्साहन गर्नुपर्छ हरेक क्षेत्रमा। बाटोमा हिँड्दै गरेको एउटा दृष्टिविहीनलाई हामीले उसलाई अप्ठ्यारो अवस्थामा परेको छ भने सहयोग गर्नुपर्छ। मैले क्याम्पसमा पढ्दाखेरि मेरो साथी मसँगै सँगै चाहिँ मैले उहाँलाई लिएर हिँड्ने गर्थेँ। उहाँले मेरो कपडाहरू ब्यागहरू छामेर भन्नु कति राम्रो छ है सीताजी भन्नुहुन्थ्यो। उहाँलाई म हरेक समयमा बाटो क्रस गर्दा होस् या स्कुलमा पढ्दा होस् या हरेक समयमा मैले गाइड गर्थेँ। त्यसका मलाई एकदमै माया लाग्थ्यो। त्यो खालको भाव सिकौँ, हामी जस्तै बनाऊ, आफ्नो साथीलाई सहयोग गरौँ। संसारमा हामी चाह्यौँ भने गर्न नसक्ने कुरा केही पनि छैन। आज स्टेभेन हकिन्सन के अरे झमक कुमारी हेर्नुहोस् होइन, तपाईँहरूले बुझिसक्नु भएको छ, छैन भने फुलको के अरे जीवन फुलकी काँडा भन्ने किताब पढेर पढ्नु, सबैले पढ्नुपर्छ, अपाङ्ग भएको व्यक्तिले मात्रै होइन। त्यसकारण हाम्रो जीवनलाई अत्यन्तै सकारात्मक किसिमले अगाडि बढाउन, आफ्नो साथीहरूलाई पनि सँगसँगै अगाडि बढाउनको लागि तपाईँहरू सबैलाई बसेर आज चाहिँ यसरी नगरपालिकाले यो खालको तपाईँहरूलाई प्रशिक्षण दिएको छ। र अर्को कुरो, अपाङ्ग भएको व्यक्तिहरूलाई जो आरक्षणको कोठा छ, हरेक राज्यको विभिन्न तह र तब्कादेखि लिएर हामीले चाहिँ लोकसेवा लड्दाखेरि हरेक क्षेत्रमा चाहिँ हामीले आरक्षणको कोटा छ, त्यसमा चाहिँ यहाँहरूलाई पनि जानकारी भयो होला, भर्खर पनि भन्नुभएको छ। त्यसकारण यहाँहरू सम्पूर्णले एक आपसमा सहयोगको भावना आदान प्रदान गर्दै अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेकी छु। र अर्को कुरो, कुस्मा नगरपालिकाले हाम्रो नीति तथा कार्यक्रममा भनेको छ कि अपाङ्ग मैत्री विद्यालय, अपाङ्ग मैत्री चाहिँ तपाईँको अब बनेका सडकहरू अपाङ्ग मैत्री हुनुपर्ने होइन। हरेक हिसाबले अब हामीले गरेको विकास, दिगो विकासको लक्ष्यलाई हासिल गर्नको लागि अपाङ्ग मैत्री चाहिँ विकासको अवधारणा ल्याउनुपर्छ भनेर राज्यले पनि गरेको छ र त्यही नीतिलाई अवलम्बन गरेर हामी नगरपालिकाले पनि सुरुवात गरेका छौँ। त्यसकारण अब बनाएका जति पनि भवनहरू छन्, शौचालयहरू छन्, बाटोहरू छन्, ती अपाङ्ग मैत्री हुनुपर्दछ। सहज रूपमा अपाङ्ग भएको व्यक्ति जान सकोस्, उसले व्हिल चेयर चाहिँ सहज रूपमा लैजान सकोस्, शौचालयमा लगाउने चुकुलदेखि लिएर खोल्ने धारादेखि लिएर ऊ बस्ने चाहिँ बेन्चहरूदेखि लिएर हरेक चाहिँ अपाङ्ग मैत्री बनाएर सरल तरिकाले चाहिँ पढ्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्दै मैले धेरै कुरा नभनिकन अब अर्को कार्यक्रम पनि यसरी।
हामीले काम खोजिरहेका छौँ, अपाङ्गताको क्षेत्रमा काम गर्नको लागि हामीले अवसर खोजिरहेका छौँ, ठाउँको खोजीरीति गरिरहेका छौँ। त्यसैले पनि हामी हरेक वर्ष डिसेम्बर 3 को दिन अपाङ्गता दिवस मनाउनको लागि मात्रै अपाङ्ग उत्थान समाज पर्वतमा रहेको चाहिँ अवश्य नै होइन। हामीले पर्वतका विभिन्न ठाउँमा गएर विभिन्न समस्याबाट गुज्रिरहनु भएको अपाङ्गता भएका व्यक्तिहरूका लागि विविध कामहरू गरेका छौँ, सहयोग सामग्रीहरू वितरण गरिरहेका छौँ, परिचय पत्रका शिविरहरू सञ्चालन गरिरहेका छौँ र काम गर्दा गर्दै पनि हरेक कोणबाट, हरेक क्षेत्रबाट, हरेक सेक्टरबाट विभिन्न किसिमका आलोचनाहरू आउने गर्छन्। ती आलोचनाले हामीलाई माझिने अवसर प्रदान गरिरहेको छ। हामी ती आलोचनाहरूलाई शिरोधार्य गरिरहेका छौँ। ती आलोचनालाई हामीलाई माझिने अवसर पनि दिएको छ। काम गर्दै जाने हो, आलोचना खेप्दै पनि जाने हो र सकारात्मक बाटो अवलम्बन गर्दै पनि जाने हो। अपाङ्गता भएको आफ्ना दाजु तथा दिदीबहिनीहरूलाई प्रिय विद्यार्थी भाइ बहिनीहरूले कस्तो किसिमको व्यवहार गर्ने, अपाङ्गता शब्दावलीहरू कसरी प्रस्तुतिकरण गर्ने, अपाङ्गता शब्दहरू कसरी प्रयोग गर्ने भन्ने बारेमा आज आदरणीय दिदी दिलकुमारी शर्माले प्रशिक्षित गराइसक्नु भएको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरूले अवश्य पनि मनन गर्नुहुनेछ।